नमस्ते साथीहरू, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। पासपोर्ट नयाँ बनाउनुहोस् या पुरानो बनाउनुहोस्, केही चेन्जेसहरू आएका छन्। त्यो चेन्जहरू के के हुन्, कसरी गर्ने, म छर्लङ्गै बनाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेसनल लाइफ इन्सुरेन्स, जसले तपाईँ हाम्रो जीवन बिमा गराउँदछ। यदि जीवन बिमा गराउनु परेमा हामीलाई यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। आजको भिडियोलाई यो कम्पनीले स्पोन्सर गरेको छ। जीवन बिमा गर्नुहोस्, ढुक्क हुनुहोस्। अब हामी विषयवस्तुतिर लागौँ है। सबैभन्दा पहिला हामी गुगलमा जाउँ। गुगलमा गइसकेपछि डिपार्टमेन्ट अफ पासपोर्ट भनेर हानौँ है। अनि यस्तो खालको इन्टरफेस आउँछ। केही चेन्जहरू भएका छन्। पुरानो भिडियो हेर्दै हुनुहुन्थ्यो होला नि तपाईँ, होइन? हो, त्यो पुरानो भिडियोभन्दा अलिकति फरक तरिकाले सिस्टम अपडेट भएको छ। यो नयाँ तरिका हो, अन्तिमसम्म हेर्नुहोला। अब यो केही पपअपहरू आउँछन्, न्युजहरू आउँछन्। अहिले चाहिँ अत्याधिक भिडभाड बढेको छ भनेर यो आइरहेछ। अनि यो कोरियाको के के खुलिरहेछ नि त, त्यसले गर्दा इपिएसको फर्महरू खुलिरहेछ। यसले गर्दा पासपोर्ट बनाउने दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या पनि बढेर गएको छ। यो कुरालाई मध्यनजर गर्दै दुईवटा सिफ्टमा चाहिँ पासपोर्ट बनाउन सकिन्छ भनेको छ। अरू यो लामो छ, आफैले पढ्नुहोला साथीहरू है। अब यसलाई पनि क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ। यस्तो खालको इन्टरफेस आउँछ। पहिला पनि अलिकति फरक छ, अब हेर्नुहोस् त। अनि ई पासपोर्टको लागि आवेदन दिनुहोस्मा हजुरहरूले क्लिक गर्नु पर्यो है। भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, अनि एउटा सेयर पनि गर्नुहोला, सबै साथीहरूलाई पुर्याइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। अनि बिमा ककलले गर्नुभएको छैन, यदि तपाईँ नेपाल आउँदै हुनुहुन्छ भने मजाले बिमा गर्न सक्नुहुन्छ साथीहरू। जीवन बिमा गर्नुपर्छ। विदेशमा कमाएको पैसालाई सही रूपमा सदुपयोग गर्नुपर्छ, नत्र 10 वर्ष तपाईँ हामी दुःख गर्दा पनि उयो हो है, केही उपलब्ध हुने छैन। आज नै बिमा गर्नुहोला। बिमा गर्नलाई यो स्क्रिनमा नम्बर देखाएको छु, कन्ट्याक्ट गर्नुहोला। अनि यस्तो खालको इन्टरफेस आउँछ। अनि अब यो अहिले अपडेट भएको कुरा हो के, रजिस्टर एन्ड एकाउन्ट, खाता दर्ता गर्नुहोस् भनेको छ। पहिला साइन इन गर्नुहोस्, एप्लाई विथआउट एन एकाउन्ट र चेक एप्लिकेसन स्ट्याटस भनेको छ। अब के हुन्छ त, तपाईँले खाता खोल्नुहोला, पहिला नम्बरमा रजिस्टर गर्नुपर्ने हुन्छ। अब है यहाँ मैले क्लिक गर्न सक्छु है, यहाँ क्लिक गर्नुहोस् अथवा यहाँ क्लिक गर्नुहोस्, दुइटै एउटै हो। अब यहाँ क्लिक गर्दा नि हुन्छ, यहाँ क्लिक गर्दा नि हुन्छ। मैले यहीँ क्लिक गरेँ है त। रजिस्टर एन्ड एकाउन्टमा जाने। मैले यो रजिस्टर गरिसकेको छु। अनि यहाँ चाहिँ रजिस्टर गर्नको लागि फर्स्ट नेम हान्नुहोस्, अनि लास्ट नेम हान्नुहोस्, डेट अफ बर्थ हान्नुहोस्, राष्ट्रिय परिचय पत्र नम्बर हान्नुहोस्, पासवर्ड एउटा केही क्रिएट गर्नुहोस्, पासवर्ड क्रिएट गर्नुहोला। कन्फर्म पासवर्डमा पनि यहाँ हान्नुहोला इमेल आइडी र यहाँ मोबाइल नम्बर लेखेर यो क्याप्चा सल्भ गरिदिनु भयो भने रजिस्टर हुन्छ। मैले रजिस्टर गरिसकेको छु। म साइन इनमा क्लिक गर्छु। साइन इनमा तपाईँले कुन इमेल आइडीबाट रजिस्टर गर्नुभएको छ त्यो आइडी यहाँ हान्नुहोला। इमेल आइडीको कुराकानी गरेँ मैले साथीहरू। त्यसपछि यहाँ पासवर्ड हान्नुहोला, आफ्नो पासवर्ड हान्नुहोला। यति गर्न तपाईँले सक्नुहुन्छ है। यहाँ क्याप्चा PK8BA sign in गरिसकेपछि यस्तो खालको इन्टरफेस आयो। अब यहाँ तपाईँले नयाँ केही फिचरहरू पाउनुहुनेछ। Apply for document, my applicant अनि my applications. ल हेर्नुहोस् है, अब यहाँ मजा छ। तपाईँले आफ्नो यहाँ चाहिँ एप्लाई गर्नलाई यहाँ गर्ने, एप्लाई गरिसक्नु भएको छ, स्ट्याटस चेक गर्न चाहनुहुन्छ भने लगइन गरेर यहाँबाट हेर्न सक्नुहुन्छ मेरो अवस्था के छ त भनेर। यहाँबाट एप्लिकेसन आइडी यहाँ हानेर स्टार्ट डेट हान्नुहोस्, इन्ड डेट हान्नुहोस्, स्ट्याटस यहाँ चेक गर्न सक्नुहुन्छ। एउटा अप्सन त्यो छ है। अहिले हामी के गर्दैछौँ भन्दाखेरि एप्लाई फर डकुमेन्ट, यो चेन्ज भएको छ है साथीहरू, पुरै चेन्ज भएको छ। एप्लाई फर डकुमेन्टमा हजुरले क्लिक गरिदिनु होला। अब फर्स्ट इस्युएन्स नयाँ हो कि पासपोर्ट रिन्युअल हो कि रिप्लेसमेन्ट लस्ट हराएको हो कि रिप्लेसमेन्ट ड्यामेज भएको छ, त्यो ड्यामेज भएको ठाउँमा चाहिँ तपाईँको रिन्यू भएको पासपोर्ट हाल्ने हो कि के हो त। अनि मोडिफिकेसन डाटा करेक्सन, विवरण त्रुटि भएको, अब यहाँ सच्याउन पनि मिल्ने भयो तपाईँहरूले है, सच्याउन पनि मिल्ने भयो अब है। सो सिस्टमहरू धेरै चेन्ज भएका रहेछन्, एकचोटि राम्रोसँग हेर्नुहोला है त। सो पहिलो इस्युएन्स नयाँ बनाउँदै हुनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। त्यसपछि अर्डिनरी 34 पेज हाम्रो सामान्यतया बन्छ, यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। आई एग्रीमा तपाईँले टच गर्नुपर्ने हुन्छ। धेरैको समस्या रहेछ यो, धेरैलाई कन्फ्युज भएको रहेछ। मलाई फोन म्यासेज आइरहेको थियो, त्यही भएर क्लियर गर्न यो भिडियो बनाएँ। यो नयाँ अपडेट हो।
र एपोइन्टमेन्ट सर्भिस अब हामी काठमाडौँबाट इमर्जेन्सी हो भने काठमाडौँबाट गरौँ। ल, बागमती प्रोभिन्समा क्लिक गर्नुहोस्, डिस्ट्रिक्टमा काठमाडौँ गर्नुहोस्। काठमाडौँमा दुई ठाउँबाट लिन सकिन्छ, एउटा डिपार्टमेन्ट अफ पासपोर्ट, एउटा काठमाडौँ। यो भनेको अर्जेन्ट हो, department of passport urgent, Kathmandu जिल्ला भनेको। अनि यहाँबाट पनि काठमाडौँका मान्छेहरूले लिन सकिन्छ, त्यो एकचोटि बुझ्नु होला। अहिलेलाई मैले डिपार्टमेन्ट अफ पासपोर्टमा क्लिक गरेँ र नेक्स्टमा क्लिक गरेँ। त्यसपछि 3, 4, 5, 6, 7 को डेट उपलब्ध छ है। ल, 3मा क्लिक गरेँ मैले। हाललाई अपोइन्टमेन्ट स्लट यो रहेनछ, सरी होइन। 4को हेरेँ मैले, 4को पनि छैन भन्यो होइन। अनि 5को गरेँ मैले, 5को गर्दैछु, आउँदैछ हेर्नुहोस् यसरी यहाँ देखाउँछ, यो पनि छैन। अब भोलि खुल्छ कि 5 हेरौँ, अब त्यो चाहिँ हेर्न बाँकी नै छ। 6लाई भनेपछि आजभोलि अलिकति समस्या चाहिँ देखियो, यस्तो हुनु हुँदैन। एकैचोटि आज कति तारिक भन्नुहोस् त, 2 तारिक भनेपछि 4 दिन पछाडिको डेट मजाले पाइरहेछ। यो हेर्नुहोस् त यसरी तपाईँहरूले। ल, मैले एएमको त बुक भइसकेछ, पिएमको चाहिँ यो 15:40को मैले बुक गरेँ है र नेक्स्टमा क्लिक गरेँ। यहाँसम्म बुझ्नु भएको छ साथीहरूले है। अब यहाँ नम्बर हाल्ने, यहाँ इमेल आइडी कम्पलसरी छैन, तपाईँहरूले हाल्न सक्नुहुन्छ। मैले यहाँ यो time slot is reserve, you have 25 minute to finish the application process, after that the slot will be released भनेको छ। हेर्नुहोस् त, अब हामीले यहाँ ओकेमा क्लिक गर्ने बित्तिकै 25 मिनटभित्रमा फर्म भरिसक्नुपर्छ, फटाफटी गर्ने साथीहरू होइन। ल, मैले यहाँ भर्छु टिए जगन्नाथ एनएपिएल जेन्डर, अब बाँकी केही गाह्रो छैन। अनि नेसनल आइडी कम्पलसरी छैन है, नेसनल आइडी पहिला कम्पलसरी थियो, अहिले यो कम्पलसरी गरेको रहेनछ पासपोर्ट बनाउनको लागि। यो एउटा गुड न्युज हो, तैपनि एकचोटि हेर्नुहोला, तपाईँहरूले बुझ्नुहोला होइन, बुझेर मात्रै गर्नुपर्ने हुन्छ। यो चाहिँ जस्तै काठमाडौँ मैले यहाँ सेलेक्ट गरेँ, अनि त्यसपछि आएर सिटिजनसिप नम्बर मैले यहाँ हालेँ होइन। अनि प्लेस अफ इस्यु यहाँ चाहिँ काभ्रे यहाँ हालेँ। अनि डेट अफ इस्यु चाहिँ यहाँ हाल्नु पऱ्यो, 2058 मक्सिर महिना, मलाई जहाँसम्म लाग्छ 25 ल हाल्दै मैले एउटा होइन। मदर्स नेम यहाँ हालेँ मैले होइन, डिल कुमारी, ल यहाँ नेपाल हालेँ। फादर नेम हालेँ मैले एउटा है, अनि यहाँ हालेँ एउटा। र यसरी तपाईँहरूले नेक्स्टमा क्लिक गर्ने हो। नेक्स्टमा क्लिक गरेपछि नम्बर यहाँ छ, इमेल आइडी परेन, र प्रोभिन्स हाल्ने, आफ्नो एड्रेस हाल्ने, बागमती काभ्रे होइन। अनि रेसिडेन्ट आवासीय ठेगाना यहाँ हाल्ने, मण्डन देउपुर मेरो चाहिँ भयो, 15-10 यहाँ हाल्ने। अनि स्ट्रिट यहाँ हाल्ने होइन, स्ट्रिट के हाल्ने, ल कुनै हाल्नु, यहाँ हाउस नम्बर परेन है। अनि यो चाहिँ प्रोक्सी विवरण भनेको छ, ओन्ली फर यो माइनर्स भनेको छ, यो परेन। अनि त्यसपछि अब यहाँ अलिकति चेन्जेस छ साथीहरू, यहाँ तपाईँले डकुमेन्ट हाल्नु पर्यो, यहाँ सिटिजनसिप हाल्ने, बोथ साइड भनेको छ। सिटिजनसिप यो यहाँ हाल्ने पहिला, अनि यहाँ क्लिक गर्नु साथीहरू, अनि ए यहाँ आउँछ है। यो कहाँबाट हाल्ने पत्ता लागेन भनेर मलाई फोन नगर्नु होला है, यहीँ मैले भनिरहेको छु यसरी है। अनि अब मसँग नागरिकता छैन, मैले ल यो कुनै हालिदिन्छु है एउटा। अनि त्यसपछि यहाँ अर्को नागरिकता यहाँबाट अपलोडमा गएँ, अर्को नागरिकता यहाँ हालेँ मैले होइन। र नेसनल आइडीमा गएँ, नेसनल आइडी एउटै हुन्छ, यहाँ अपलोडमा क्लिक गरेँ र नेसनल आइडी मैले यो कुनै डकुमेन्ट एउटा हालिदिएँ यहाँ होइन, र नेसनल आइडी पनि हालेँ। अब के छ, एकाडेमिक सर्टिफिकेट हाल्नु पर्दैन होइन, हामीलाई चाहिने भनेको राष्ट्रिय परिचय पत्र र नागरिकताको बोथ साइड पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने त्यति हो चाहिने है, अरू केही पनि चाहिँदैन। यसलाई अब नेक्स्टमा क्लिक गरेँ मैले है, अब सकियो, यति हो। अब एप्लाई गरिसकेपछि भयो। एकचोटि चेक गर्नु होला, राम्रोसँग चेक गर्नु होला यहाँ है, मिस्टेक नहोस्। ओके, यो चेन्जेसहरू थियो। अब यसैलाई चाहिँ तपाईँले रिन्यूको लागि गर्नुभयो भने अझै पनि मसँग टाइम छ 21 मिनट, मैले यो 8-9 मिनटमा सकेँ, तपाईँसँग 25 मिनटको समय छ, कुनै टेन्सन गर्नु पर्दैन। अब मैले यहाँबाट एप्लाई गरेँ भने डेट बुक हुन्छ। Shall I book the date? No, मैले बुक गर्दिनँ है। सो फेरि मैले ब्याक गरेँ, ब्याक गरेर तपाईँलाई सिकाउँछु। रिन्यू गर्नु पऱ्यो भने पनि हाम्रो सिस्टम त्यही हो साथीहरू है, रिन्युअलमा जाने है। त्यसपछि बाँकी त 34मा गरेर सेम प्रोसेस हो, पुरानो पासपोर्ट यसमा हाल्नुपर्ने हुन्छ। So this is the complete process for passport making system in Nepal, either new or renewal.
It is the same process, you need to take an appointment for the same. अनि एपोइन्टमेन्ट बुक गर्नलाई कुनै पनि समस्या पऱ्यो भने प्लिज कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। Thank you very much for watching my video till time. Wherever you are, take care. अनि अर्को इम्पोर्टेन्ट कुरा, स्ट्याटस तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ है। के छ त स्ट्याटस यहाँबाट होइन, यताबाट चाहिँ यहाँबाट my application भनेर यहाँबाट त्यो आइडीहरू हान्नुहोस् र यहाँबाट स्ट्याटस टक्क लाग्यो के भयो त तपाईँको ready to print, dispatch, whatever के छ त्यो आउँछ। च्यानललाई सब्सक्राइब गर्नुभयो साथीहरू। अनि लाइफ इन्सुरेन्स यदि गर्ने हो भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है, एकदम इम्पोर्टेन्ट छ है इन्सुरेन्स साथीहरू। ल यति भन्दै आजको यो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, see you next episode, bye bye.